3।
बुद्ध वचन धम्मपद। बुद्धं शरणं गच्छामि, संघं शरणं गच्छामि। रिसले वैरभाव शान्त हुने छैन। प्रेम भावले मात्र वैरभाव शान्त हुन सक्छ। यही सनातनदेखि चलिआएको धर्म हो। अप्रमाद निर्वाणको बाटो हो। प्रमाद बेहोसीपन बाटो हो। प्रमादीहरू मर्ने झैँ अप्रमादीहरू मर्दैनन्। क्षण क्षणमा उत्पन्न हुने रोक्न गाह्रो, जताततै नघुर्ने स्वेच्छाचारी चित्तलाई दमन गर्नु बेस हुन्छ। चित्त दमन गर्नाले नै सुख पाइन्छ। अर्काको दोष अर्काले के गर्यो गरेन भनी हेर्नुभन्दा आफ्नो दोष र आफूले के गरे के गरेन भनी हेर्नु बेस छ। जुन कामको फल भोग गर्दा पछुतो गर्नु पर्दैन, चित्त प्रसन्न हुन्छ। सज्जनले त्यस्तो काम गर्नुपर्दछ। आफ्नो दोष देखाइदिनेलाई गाडेको धन देखाइदिने मित्र भनी ठान्नुपर्छ। ज्ञानीहरू आफूलाई गाली गरेर सिकाउनेको सत्सङ्ग छोड्दैनन्। त्यस्ताको सत्सङ्ग गर्नाले आफ्नो उन्नति सिवाय हानि हुँदैन। आफ्नो मार्ग तय गरिसकेको, शोकरहित भएर बाटो पुगिसकेको त्यस्ता व्यक्तिलाई शोक सन्ताप हुँदैन। अभिवादन गर्ने स्वभाव हुने र सबै वृद्धहरूको सेवा शुश्रूषा गर्ने व्यक्तित्व चार थोक पर्दछ। आयु, वर्ण, रूप र बल। पुण्य झट्टै गरिहाल्नुपर्छ। मनमा पाप चिताउनु हुँदैन। पुण्य गर्न लाग्यो भने पाप आफै जाने सम्भावना हुन्छ। दण्ड देखेर सबै डराउँछन्, मृत्यु देखेर सबै काँप्छन्। त्यसकारण आफू झैँ सम्झी सबै प्राणीलाई हिंसा नगर्नु र नगराउनु। यौवन अवस्थामा धन नकमाएर ब्रह्मचर्य पालना नगरेर बस्ने व्यक्तिले माछा नभएको पोखरीमा पुगेर पुनः जीवन चित्तै फाले झैँ आफ्नो जीवन फ्याँकेर फाल्नुपर्नेछ। आफू नै आफ्नो मालिक हो। आफ्नो मालिकहरू को हुन सक्ला? आफूलाई राम्रो गर्न सक्यो भने दुर्लभ स्वामित्व प्राप्त हुन्छ। उठ प्रमादी मको आचरण गर। धार्मिक पुरुषहरू इहलोक परलोक दुवैमा सुखपूर्वक जीवन बिताउँछन्। बुद्धहरूको जन्म हुनु शुभदायक हो। सद्धर्मको उपदेश सुखदायक हो तथा एकतायुक्तहरूको तपस्या पनि सुखदायक हो। विजयले वैरभाव उत्पन्न गराउँदछ। पराजित पुरुष सुखपूर्वक सुत्छ। शान्त पुरुष जय र पराजयलाई त्यागेर सुखपूर्वक सुत्छ। विषय वस्तुले शोक उत्पन्न गर्दछ। प्रिय वस्तुले भय उत्पन्न गराउँछ। प्रिय वस्तुबाट मुक्त हुनेलाई शोक हुँदैन, भय कहाँबाट आउँछ? क्रोधीलाई अक्रोधले जित्नु, नराम्रो गर्नेलाई राम्रो कामले जित्नु, कृपणीलाई दानले जित्नु र असत्यवादीलाई सत्यले जित्नु। रात बराबरको अर्को अर्को छैन, देश बराबरको अर्को छैन, मोह बराबरको जाल अर्को छैन र तृष्णा समानको नदी अर्को छैन। बिना विचारको यदि कसैले न्याय गर्न खोज्छ भने त्यो न्यायाधीश होइन। जुन पण्डितले साँचो र झुटो दुवैको निर्णय गरी विचारपूर्वक पक्षपात नराखी न्याय गर्छ, उसैलाई धर्म रक्षा गर्ने साँच्चीको न्यायाधीश भन्दछन्। काम त तिमीहरूले नै गर्नुपर्दछ। तथागतहरूले केवल मार्ग देखाइदिन्छन्। त्यस मार्गको आचरण र मार्गको मुक्त हुनुपर्छ। थोरै तपस्या गरेर धेरै सुख पाइने सम्भावना भयो भने बुद्धिमानले धेरै सुखको कारण थोरै सुखलाई त्याग गर्दछ। खराब काम नगर्नेले खराब काम गर्दा पछुतो हुन्छ। राम्रो काम गर्नेले जुन काम गर्दाले पश्चाताप हुँदैन। काम गर्ने बेलामा मित्रद्वारा।
क्षय नै बुद्धत्व हो। सबै दानलाई धर्मदानले जित्छ, सबै रसलाई धर्मरसले जित्छ, सबै रतिलाई धर्मरतिले जित्छ। कुनै दोष भयो भने सबैलाई धर्मलाई जित्छ। कुनै पाप नगर्नु, पुण्य सञ्चय गर्नु र आफ्नो चित्तलाई शुद्ध पार्नु, यही बुद्धहरूको शिक्षा हो।
यो सँगसँगै अहिले भर्खरै सम्पन्न भएको यो वाचनलाई विश्व कीर्तिमानका लागि रेकर्ड गरिएको छ। सम्पूर्ण मापदण्डहरू आयोजकका तर्फबाट पुरा भएको हामीले सिल गरेका छौँ। यद्यपि यसलाई जान्ने, यसलाई बुझ्ने र यसलाई प्रमाणित गरी सर्टिफिकेट प्रदान गर्ने काम केही समयमा।